तर सुदामालाई चाहिँ लगेर रुक्मिणीको पक्षमा बसाउनु अनि भन्नुभयो, कृष्ण भगवानले रुक्मिणीलाई बोलाउनुभयो र रुक्मिणी मैया, अब हाम्रा सबैभन्दा ठुला भगवान देवता यो ब्राह्मण देवता, यिनी मेरा साथी हुन्, यिनी आएका रहेछन्, अरूले बनाएको खानाभन्दा तिमी आफै बनाऊ है भनेर नारायण हुकुम दिनुभयो। हेर हेर यसरी त परिपूर्ण सीताले आफ्नी प्यारी रुक्मिणीलाई हुकुम दिनुभयो र भोजन बनाउन गराउनु भयो। अनि भगवान
सार्वजनिक हो यो, मेरो पनि हो।
16,108 रानी
किन चुप लाग्ने? केले कसरी चुप लाग्छ खै?
भगवानले के हुकुम दिनुभयो भने रुक्मिणीलाई भोजन बनाउन हुकुम दिनुभयो। अनि धुन पर्यो कि ब्राह्मण देवता आएछन्, पाउ धुन पर्यो, चोखो जल गएर आफै लिएर आऊ भनेर अरू रानीलाई भन्नुभयो। अनि रानीहरू डरको लाएर गयो, आज हाम्रो घरमा ठुलै देउता ठुलै मान्छे आएछन् है भनेर हर्षै मन भएर।